भाइटिकाको दिन उहाँ पनि कहाँ जानुभयो होला? माइत जानुपर्ने, अरू दिदीबहिनीहरू आइसक्यो होला, आफू भने अहिलेसम्म यहीँको यहीँ छु।
तर अब यो तिहारमा छोरीहरू पनि आउँदै होलान्। टिकाको साइज पनि अब लगभग 1-1.5 घन्टा मात्र बाँकी छ। छोरीहरू बाटो आउँदै होला। यो बुढो मान्छेलाई जहिले पनि तनावै तनाव।
हेर्न कान्छी, हाम्रो दिदी के भएको होला है? जहिले माइत आउँदा खाली हात आउँछ, त्यसको अवस्था पनि कहिल्यै नसुध्रिने भयो। यसपालि कसरी आउँछ होला है?
खै कसरी आउने हो, पहिला जस्तै खाली हात त आउने होला नि। हाम्रो जस्तो गोतिलो पोइ पाउनु पर्यो नि। बाको कुरा सुनेर पहिला गइहालेँ, अहिले यस्तो दुःख झेलेर बसिरहेको छु।
पछाडि हेर है केटा।
यहाँ छोड्दै त्यसको कुरा गरेर के गर्नु अब? बाबा, बाबा, बाबा,
बाबा दर्शन।
ओहो दर्शन, ल माइली र कान्छी पनि आइसक्यो, जेठी अहिलेसम्म आएन। बस बस है, म उनीहरूलाई।
रक्सी खाउँ भनेको सुक्को छैन जेबमा यार, साथी पनि क्या ल्याउँदैन भनेको। खाना पाक्यो?
कसले पकाउने हो र खाना?
कसले पकाउँछ? तैँले पकाउने नि खाना, म पकाउँछु खाना र।
तपाईँ जहिले बिहानैदेखिबाट टिल्लु भएर हिँड्ने अनि तपाईँलाई खाना पकाएर खुवाउँछु।
अनि के गरौँ, तिहार लाग्छ अब, मैले अहिले नखाएर कहिले खाने बुढी? ले पैसा त बुढी, मेरो बुढी पैसा ले। एक बोतल खानु पऱ्यो क्या।
कहाँबाट हुन्छ मसँग पैसा?
कहाँबाट तँलाई अस्ति राख्नु दिएको थियो त, अस्ति राख्नु दिएको पैसा छैन
तपाईँले दिनुभएको थियो र भएको पैसा सबै लगेर जानु भएन।
कतै होला नि, राक्षस दिए बेला यताउता त्यो छैन। ले ले सिट ले,
माइत जान पैसा दिन्छ कि भनेर झन् कुरेर बस्छ, उल्टै पैसा माग्नुहुन्छ त।
मसँग पैसा हुनु परेन, पैसा पो तँसँग माग्थेँ। खोइ यो ले, ए भएर पनि खान्छु म, ले भने। ए
भएको एउटा तिलहरी पनि लग्यो जर्याले।
आफूले यहाँ रक्सी खान पुगेको छैन, जा त तेरो माइत जे गरेर जान्छ जा।
आज भैली छ यार, यो जगल्टे कहाँ मरेछ? फोन हान्नु पर्यो यसलाई एकचोटि यार।
सेरेले किन फोन हाने होला? हेलो,
हेलो, ओइ जगल्टे, कहाँ मरिरहेछस् त यार? आज भैली, मैले तँलाई अस्ति भने होइन भैलीको प्रोग्रामको जिम्मा सबै तँलाई दिएको छु भनेर।
अँ त्यसको सब तयारी भयो, बरु ऱ्याम्बोलाई फोन हान न।
ए हो यार, तैँले ठिक कुरा गरिस्। ल म त्यसलाई फोन गरिहाल्छु है त यार।
ल फेरि कसले फोन हानेर मारिदिएर यार।
हेलो।
हेलो, अँ यार कहाँ नचिन्नु भने? ल ए हो, किन आउनु फेरि सेरे सोल्टा पनि फेरि बवाल दिने क्या फेरि यार, बवाल हान्ने हो नि त अनि फेरि साझा बवाल हान्नुपर्छ ल। भइहाल्छ, म पुरा गिटार सितार ल्याएर जानुपर्छ ल। ए तिमी पुरै छोड्दैन, बवाल दिनुपर्छ ल। ल ल बवाल।
यो बुढाले मलाई कहिले सुख नदिने भयो, माइत जाने बेलामा जहिले खाली हात जानुपर्ने भयो।
अनि कान्छी माइली के छ त तिमीहरूको हालखबर?
ठिकै छ बाबा, अनि हजुरको के छ?
ठिक छ? अनि घरतिर ज्वाइँहरूलाई
सबै सन्चै हुनुहुन्छ।
सन्चै छ? ए अनि त्यो दिदी तिमीहरू त बेलामा आइपुग्यो। अब दिदी आउने भने यस बेलासम्म म त्यो ढोका हेरै हेरै छु भने यस बेला आइपुगेँ।
बाबा दर्शन।
ए ल तिम्रो नाउँ भर्खर नाउँ लिइरहेको थिएँ मैले। ल ल बस, तिम्रै पर्ची छ तिम्रो, बस त, बस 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 ल।
ए माइली कान्छी, तिमीहरू त बेलैमा आइपुगेछौ त, के छ तिमीहरूको हालखबर?
ठिकै छ दिदी, अनि हजुरको के छ नि?
ठिक छ। ए कान्छी, त ठुलो त नि, के भयो?
के होइन दिदी, सन्चै हुनुहुन्छ?
ठिक छ। बुवा, भाइलाई त देख्दिनँ त, कहाँ गएको भाइ खै?
अब देउसी भैलो कार्यक्रममा हिँड्दा होला लफाङको केटो, अब लगभग आउने बेला भयो, आउँदै होला, अहिले आउँदै होला, आउँछ।
ए।
ए जगल्टे, तेरो घर आइपुग्यो। तेरो घरमा चाहिँ दह्रो झार्नुपर्छ है हामी देउसी खेलेर।
भइहाल्छ नि, म सकेसम्म प्रयास गर्छु।
ल अब हाम्रो ऱ्याम्बो सोल्टीले चाहिँ भट्टाउने ल यहाँ।
होइन सोल्टी, मेरो चाहिँ कस्तो अघिदेखि घाँटी पुरै जाम भइदिइरहेको छ कि होइन, सामिलले भट्टाउँछ कि अब यो पनि खतरा दिन्छ, बबाल भट्टाइदिन्छ क्या यसले पनि।
भइहाल्छ नि यार, म त झन् खतरा गरिदिन्छु नि यार।
बबाल दिन्छ होला यार, यसले दिन्छ।
साथीको घरमा यार राम्रो तरिकाले भटाइदिउँला नि है, हुँदैन?
ल ल ल सोल्टीहरूले भट्टाउ।
ल है है है
ल
ल केटा।
ल है, एकदम है। ए भन भन भाइ हो, ए राम्ररी भन, ए राम्ररी भन, ए यो घर कत्रो, ए छाप्रो जत्रो, ए छाप्रो जत्रो, ए लुकेर बसेको, ए किन हो यसरी, ए पैसा दिनु, ए भनेर हो कि, ए भनेर हो कि, ए छिटो आयो, ए छिटो आयो, ए हामीलाई अन्त जान छ, ए छिटो भाडा ल्याइहाल, ए छिटो भाडा ल्याइहाल, ए छिटो भाडा ल्याइहाल, ए भाडा छैन भने, ए भाडा छैन भने, ए मोबाइलै दिइहाल, ए मोबाइलै दिइहाल, ए छोरी भए नि हुन्छ, ए आमा भए नि हुन्छ, ए कार भए नि हुन्छ, ए जे भए नि हुन्छ, ए जे भए नि हुन्छ, ए सोल्टे, ए खाली घर खोल्ती, ए खाली घर खोल्ती, ए छिटो बाहिर आइज, ए हाम्रो जान ढिलो भयो, ए हाम्रो जान ढिलो भयो, ए हाम्रो जान ढिलो भयो।
के हो तिमीहरू? त्यही हो देउसी खेल्ने तरिका। छोरी माग्न आएको कि घरमा आएर ठौन आएको? त्यही हो संस्कार तिमीहरूको? देउसी खेल्ने संस्कार यही हो? खै कुनै चलो, खै ढाका टोपी, खै दह्रो सुरुवाल हुनु पर्दैन?
हेर्न सामीले यसको बाउ चाहिँ गिद्दी रहेछ यार, दिमागै ह्याप्याक्स पार्छ। हेर्न होइन कि यस्ता घरमा भोलि खेल्न आएर
लास पारा रहेछ यार, तिम्रो बाबु त यार लास खत्तम रहेछ यार, किति रहेछ, साइको दिइरहेको रहेछ।
ओ दिइरहेको क्या मामा
चाडबाडमा पनि यस्तो के तिमीले यार तिम्रो घरमा हामीलाई के बेइज्जत गराउनु लिएर आएको?
पैसा दिनु छैन भने किन बोला क्या?
पैसा छैन भने अनि किन झन् साथीको घरमा यार देउसी खेल्न आएको त यार खत्तम रहेछ यार।
त्यो गाउँका तँलाई थाहा छैन कस्तो साथी बोकेर आउनुपर्छ?
यो हो चाडबाड यार।
यो घरको खानदानमा कस्तो साथी बोकेर आउनुपर्छ, के गर्नुपर्छ? मैले सिकाएको देउसी भैलोको संस्कार यही हो। तेरो घरमा यहाँ दिदीबहिनी आइरहेको छ, तँलाई लाज छैन? के भनेर देउसी भैलो खेलिरहेको छ? छोरी दिएर घर दिएर के भने हो? अन्त यसरी लागिस् भने हेर बाबु अरुण बाबु, तर देउसी भैलो खेल्ने तरिका त यो तरिका भएन नि। यसरी अर्का घरमा छोरी माग्न आएको जस्तो, घरै फुटाउन आएको जस्तो यसरी खेल्ने होइन बाबु। तिमी त धेरै बुद्धिजीवी मान्छे, तिमीले यिनीहरूलाई सम्झाएर र यो हाम्रो संस्कार कसरी जोगाउनुपर्छ, हाम्रो संस्कारलाई कसरी टिकाउनुपर्छ, यो तिमीले राम्रोसँग जानेको छौ। तिम्रो साथीहरूलाई तिमीले सम्झाएर बुझाएर लैजाऊ र अर्कोचोटि आउँदाखेरि यो यस्तो ट्यापे मुन्द्रे झुन्द्रे भएर मकहाँ देउसी खेल्न नआउनु र आफ्नो संस्कारलाई सम्हालेर आउनुहोस्। म सक्दो बाबुहरूलाई म सहयोग गर्छु। अहिले म माफ पाऊँ, सम्झाएर लिएर जानु होला। ल जानुहोस् है। ल छोरी हिँड भित्र हिँड।
जस्तो हो र दिइन्छ नि हामी त, वर्षमा एकचोटि आउने तिहार, त्यो पनि हाम्रो घरको एक्लो भाइ, दिइन्छ नि हामी त, भाइको लागि जे पनि गरिन्छ नि।
त्यही त, कति न आफूले पनि दिने थाहा नपाउने अनि अरूले दिएको पनि रिस गर्ने।
मलाई पनि नदिने रहर त कहाँ भएको हो र, आफूलाई त कर्मैले ठग्यो।
दिदी किन रुनुहुन्छ? तपाईँले जे दिए पनि सानो ठुलो भनेको त छैन नि त दिदी।
छोरी, तिमीहरू भए नभएको मेरो सन्तानमा तीन छोरी, तीन छोरीमा पनि तिमीहरू दिदी बहिनीमा यस्तो भेदभाव किन गर्छौ? हेर, तिम्रो आमा हुँदाखेरि यो घर कति उज्यालो थियो, जस्तै यो अहिले तिहारको दीपावलीमा दीप जले जस्तो यो घर सधैँ उज्यालो रहिरहन्थ्यो। तर कालले उमेर भन्दो रहेछ, तिम्रो मम्मीलाई बेलैमा कालले चुडेर लग्यो। चेटीसँग पैसा नहोला कान्छी माइली, तिमीहरूसँग पैसा होला, तिमीहरूको राम्रो होला, तर दिदी बहिनीमा यस्तो भेदभाव चाहिँ कहिले पनि नगरौँ, यो हाम्रो संस्कार होइन। तिन दिदीबहिनी यसरी मिलेर बसेको रमाइलो गरेको हेर्न चाहन्छु छोरी म।
दिदी हामीलाई माफ गरिदिनुहोस्।
हो दिदी, हामीलाई माफ गरिदिनुहोस्, हामीबाट ठुलो गल्ती भयो। अब हजुरको मन कहिले पनि दुखाउँदैनौँ।
हो दिदी, प्लिज एकचोटिलाई हामीलाई माफ गरिदिनुहोस्।
हामीलाई माफ गरिदिनुहोस् दिदी।
ल ल छोरीहरू जे हुनु भइहाल्यो, अब खानाको तयारी गर होइन, सबैलाई तिमीहरू टाढादेखि आएको भोक पनि लागिसक्यो होला। ल होइन, ल उठ उठ उठ, ल ल हिँड हिँड हिँड,